अथ पञ्चविंश अध्याय। दृढधन्वा राजाले भने, हे ब्राह्मण, हे मुनि, अब तपाई पुरुषोत्तम महिनाको व्रत गर्न मनुष्यहरूका लागि कृपा गरेर राम्रोसित उद्यापन विधि बताउनुहोस्। वाल्मीकिले भने, पुरुषोत्तम महिनामा गरिएको व्रतको पूर्णताका लागि अब म उसको उद्यापन विधि पनि संक्षेपमा राम्रोसित बताउँछु, सुन। पुरुषोत्तमको कृष्ण पक्षको चतुर्दशी, नवमी अथवा अष्टमीमा उद्यापन गर्नु भनिएको छ। यस पुरुषोत्तम महिनामा बिहानै उठेर पूर्वाह्नमा गर्नुपर्ने नित्य क्रियाहरू गरिसकेर जो मिलेको उपहार, सुपारी, पान, फल आदिले शान्त चित्तको भएर सदाचारी विष्णुको भक्तिमा लागिरहने पत्नी सहितका 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु अथवा आफ्नो सवगास अनुसार 7 जना या 5 जना जस्तो सकिन्छ निम्ता गर्नु। अनि हे राजन, मध्याह्नको बेलामा द्रोणभरि अर्थात् 4 पाथी या 16 खेर अथवा त्यसको आधा या आफ्नो गच्छे अनुसार उसको पनि आधा पञ्चधान्यले उत्तम सर्वतोभद्र बनाउनु। सुनका अथवा चाँदीका या तामाका वा माटाका नै भए पनि राम्रा शुद्ध नचुहुने चारवटा कलश त्यस सर्वतोभद्रमाथि चार दिशामा चारैतिर चतुर्व्यूहको प्रीतिका लागि बेल र पानको पात हालेर राम्रो लुगाले बेरेर थाप्नु। अनि ती चारै कलशमा वासुदेव, हलधर, प्रद्युम्न र उत्तम देवता अनिरुद्धको स्थापना गर्नु। त्यसपछि पुरुषोत्तमको व्रत सुरु गरेको बेलामा थापेको देवताका देवता तिनका पनि मालिक राधा सहितका पुरुषोत्तम भगवानलाई कलशै सहित ल्याएर सर्वतोभद्र मण्डलमाथि ती चारै कलशको बीचमा वेद र वेदाङ्गमा पारङ्गत भएका वैष्णव ब्राह्मणलाई आचार्य बनाएर थाप्नु र त्यतिखेर चतुर्व्यूहको जप गराउन चाहनेले चारवटा मात्र ब्राह्मण वरण गर्नु। त्यस वरणमा औँठी, आसन, पञ्चपात्र आदि सहित दुई दुई वस्त्र दिनु। आचार्यलाई चाहिँ वस्त्र र गहनाले खुसी पार्नु, सिँगारेर अनि देहशुद्धिका लागि प्रायश्चित गोदान गर्नु। त्यसका बाद पहिले बताएका विधिले स्त्रीसहित भएर पुरुषोत्तमको पूजा गर्नु। पूजा गर्दा वरण गरिएका चारै थरीका ब्राह्मणले चतुर्व्यूहको जप गर्नु। कर्ताले मण्डलका चारै दिशामा चहकिला चारवटा बत्ती बाल्नु र त्यसपछि पाएसम्म नरिवल, नपाए अरू फलहरूले पनि क्रमैले चारैवटालाई अर्घ्य दिनु। अर्घ्य दिँदा दुवै घुँडाले भुइँमा टेकेर नरिवल नपाए अरू फलहरूले अर्घ्य दिनु। अर्घ्य दिँदा दुवै घुँडाले भुइँमा टेकेर अर्घ्यौतामा पञ्चरत्न र चन्दन, अक्षता, फूल अनि जो मिलेका राम्रा फूल, फल, जल, पञ्चामृत हाली त्यो अर्घ्यौतो अञ्जुलीको बीचमा औलाको टुप्पोपट्टि मुख पारेर राखी पत्नी सहित भई हर्षपूर्वक श्रद्धा भक्ति साथ प्रसन्न चित्तले श्रीहरिलाई सम्झँदै मन्त्रपूर्वक देव देव नमस्तुभ्य पुराण पुरुषोत्तम गृहाणार्घमया दत्तम राधिया राधाया सहितो हरे भनेर अर्घ्य दिनु। यसरी भक्तिपूर्वक राधा सहितका पुरुषोत्तम हरिलाई ढोगेर विष्णुका हजार नाम रूपी मन्त्रले तिलको होम गर्नु। तब तिल होम गरिसकेपछि तिनै मन्त्रले तर्पण र मार्जन पनि गर्नु। त्यसपछि राधा सहितका पुरुषोत्तम भगवानलाई निराजन गर्नु। त्यसपछि राधिका सहितका हरिलाई पुष्पाञ्जली समर्पण गरेर पत्नी सहित भई साष्टाङ्ग दण्डवत नमस्कार गर्नु। नौमी नवघनश्यामं पीतवास समुच्युतम श्रीवत्स वासितो रस्कम राधिका सहितम हरिम भनेर नमस्कार गर्नु। त्यसका बाद ब्राह्मणलाई सुन सहितको पूर्ण पात्र दिनु र आचार्यलाई प्रसन्नतापूर्वक प्रशस्त दक्षिणा टक्र्याउनु। वस्त्र र गरगहनाले आचार्य दम्पतिलाई भक्तिपूर्वक सन्तुष्ट पार्नु अनि ऋषिहरूलाई राम्रोसित दक्षिणा दिनु। त्यसपछि सिधी बाछो बाछीवाली दुधालु लुगा ओढाइएकी, घण्ट र गहनाले सिँगारिएकी, तामाको पिठ्यौँ बनाएकी, सुनको सिङ हालिएकी, चाँदीको खुरले सजिएकी एउटी गाई पनि दान गर्नु र घृतपात्र र त्यस्तै तिलपात्र पनि दान गर्नु। पार्वती र महादेवलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिलाई पोसाक दान गर्नु र 8 प्रकारको पददान गरेर एक जोडा जुत्ता पनि दान गर्नु। आफूलाई बेठेगानको ठानेर यदि शक्ति छ भने विलम्ब नगरिकन वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत दान गर्नु। श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। वैष्णव पण्डित ब्राह्मणलाई जो जन श्रीमद् भागवत दान दिन्छ त्यो जन आफ्ना कठोर कुलको उद्धार गरेर अप्सराका समूहले सेविँदै विमानमा चढेर योगीहरूले पनि बडो मुस्किलले पाइने गोलोकमा जान्छ। हजारौं कन्यादान, सैकडौं वाजपेय यज्ञ, बालीसहित भूमिदानहरू र जो तुलादानहरू छन् र जो 8वटा महादान छन् अनि जो वेदका दानहरू छन्, ती सब दानहरू श्रीमद् भागवत महापुराण दानको 16औं अंश पनि हुन योग्य हुन्नन्। त्यसकारण सकेसम्म कोसिस गरेर वस्त्र र अलंकारले सिँगारी सुनको सिंहासनमा राखी ब्राह्मणलाई श्रीमद् भागवत दान दिनु। 30-30वटा मालपुवाले बीचमा टम्म भरिएका काँसका 30वटा थालीहरू पुरुषोत्तम मासमा एकदम दान दिनै पर्छ। हे राजन, प्रत्येक मालपुवामा जति छिद्र हुन्छन् त्यति हजार वर्षसम्म त्यो मनुष्य वैकुण्ठमा वास गर्छ। त्यसपछि त्यो योगीहरूले पनि बडो मुस्किलले फेला पारिने निर्गुण रूप गोलोकमा पुग्दछ। जुन सनातन ज्योतिर्धाम लोकमा पुगेपछि प्राणी यो जन्म मरण रूपी संसारमा फर्कदैन। काँसको थाल 2.5 सेर तौलको हुनु भनिएको छ। नसके गरिबले शक्ति अनुसारको थालमा व्रतको पूर्तिका लागि दान गरे पनि हुन्छ, अथवा मालपुवा तयार पारेर दान गर्न नसक्नेले पुरुषोत्तम भगवानका प्रीतिका लागि फलसहितका राम्रा मालपुवा पकाउने कच्चा सामान काँसको थालमा राखेर दिए पनि हुन्छ। हे राजन, स्त्रीसहित निमन्त्रणा गरिएका ब्राह्मणलाई मालपुवा दान दिँदा पुरुषोत्तमको नजिकै संकल्प पढेर दिनु। श्रीकृष्ण जगदाधार जगदानन्द नायक एही कामो कामुस्मिकान कामान निखिलान पुरयासुमे। हे श्रीकृष्ण, हे गदाधर, हे जगदानन्द नायक, मेरा इच्छा यो लोकमा तथा परलोकमा चाँडै नै पुरा हुन्। गोविन्दलाई यति प्रार्थना गरेर प्रसन्नतापूर्वक पुरुषोत्तमलाई सम्झँदै असल आचार भएका दम्पति ब्राह्मणलाई भोजन गराउनु। ब्राह्मणलाई घिउ र खीरले भोजन गराउनु। भोजन गराउनुभन्दा पहिले व्रतमा रहनेले विधिपूर्वक भोजनको संकल्प गर्नु अनि दाख, केरा, किसिम किसिमका आँप, घिउमा भुटेर पकाएको खाना, मासका रहर लाग्दा फुरौला, चिनी र घिउद्वारा पकाएका फेनी घेवर, काँक्रो, ककडी, धनियाँको साग, अदुवाका टुक्रा कागतीको रस मिलाएर नुन तेल लगाई चखिलो पारिएका अचारका टुक्रा र अरू पनि किसिम किसिमका तरकारी, जात जातका पाकेका आँप, यस प्रकार छबै रस मिलेका चार किसिमका सुपसुप खाने, चपाएर खाने, चुसेर खाने तथा चाटेर खाने खानाहरूले र केसर कस्तुरी आदिले मगमग पारिएका दुध पनि खाने ठाउँमा घेरा लगाएर आफू त्यहीँ उभि मिठो बोली बोल्दै ब्राह्मणलाई भोजन गराउनु। सुकमेल, ल्वाङ, कपुर, नागवल्लीको बियाँ, कस्तुरी, जाइपत्री, राम्रो खयर र चुना यी सबै चिज मिलाएर बनाएको पान भगवानका अति प्रियका लागि दिइन्छ। त्यसकारण यसै किसिमले लगाएर नै ब्राह्मणलाई सम्मान साथ पान टक्र्याउनु। त्यसपछि ती निमन्त्रित ब्राह्मणहरूलाई विदा गर्नु। जनार्दनलाई नमस्कार गरेर अझै जो कमी छ त्यो अच्युत भगवानको कृपाले परिपूर्ण होस् भनी सबै काम पूरा गरेर सुखपूर्वक रहनु। तब भूतहरूलाई भाग अनुसार अन्न भाग लाएर अर्थात् बलि पन्साएर खानेकुरालाई नाकनिक नगरी खाउन्जेल झुठो र फजुल बात नबोली आफ्ना परिवारका साथ खाना खानु। अनि औँसी आएपछि त्यस दिन राति जागरण गर्नु र सुनको प्रतिमामा राधासहितका पुरुषोत्तमलाई पूजा गर्नु। पूजा गरिसकेपछि व्रतालु पति पत्नी दुवैले राधासहितका पुरुषोत्तम भगवानलाई प्रसन्नतापूर्वक नमस्कार गरेर विसर्जन गर्नु। त्यसपछि आचार्यलाई मूर्तिसहित पूजामा चढेका सामानहरू दिनु र आफ्नो इच्छा अनुसार योग्य तरिकाले अन्नदान गरिदिनु। जुनसुकै उपायले पनि यो व्रत पूरा गरेर अत्यन्त भक्तिले वैभव अनुसार दान गर्नु। स्त्री होस् अथवा पुरुष, यो व्रत अवश्य गरोस् त पछि हुने जन्ममा अर्थात् हरेक जन्ममा दुखी, दरिद्र र अभागी हुनु पर्दैन। जो मनुष्यहरू पुरुषोत्तमको व्रत गर्दछन् ती यस पृथ्वीमा अनेक किसिमका मनोरथले पूर्ण हुनेछन्। श्री नारायणले भन्नुभयो, यस्तो प्रकारले जो नारी वा पुरुषले कृष्णको अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत भक्तिभाव भावले विधिपूर्वक गर्दछ त्यो यस लोकमा सुखभोग भोगेर समस्त पाप समूहबाट छुटेर आखिरमा आफ्नै पूर्व पुरुष पुर्खाहरूका साथमा गोलोकमा जानेछ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने व्रतोध्यापन विधि कथनम नाम पञ्चविंशो अध्याय।